चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा सरकारले कुल बजेटको करिब 54% खर्च गरेको छ। सरकारले यस आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको थियो। अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयका अनुसार चैत मसान्तसम्ममा 10 खर्ब 59 अर्ब रुपैयाँ खर्च भइसकेको छ। खर्च संरचना अनुसार सबैभन्दा बढी हिस्सा चालु खर्चतर्फ गएको देखिएको छ। सरकारले चालु शीर्षकमा 11 खर्ब 80 अर्ब विनियोजन गरेकोमा 7 खर्ब 47 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। चालु खर्च सरकारको दैनिक प्रशासनिक तथा नियमित कार्य सञ्चालन हुने खर्च हो, जसले प्रत्यक्ष रूपमा दीर्घकालीन सम्पत्ति सिर्जना गर्दैन। यता पुँजीगत खर्च भने अपेक्षाकृत कमजोर देखिएको छ। पूर्वाधार विकासका लागि विनियोजन 4 खर्ब 7 अर्ब रुपैयाँ मध्ये हालसम्म केवल 96 अर्ब 19 करोड रुपैयाँ मात्र खर्च भएको छ, जुन कुल विनियोजनको 23.58% हो। सडक, पुल, विद्यालय, अस्पताल, सिँचाइ तथा जलविद्युत जस्ता दीर्घकालीन परियोजनामा हुने लगानी सुस्त हुँदा विकास निर्माणको गति प्रभावित भएको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सार्वजनिक ऋण व्यवस्थापन शीर्षकमा पनि उल्लेख्य खर्च भएको छ। यस शीर्षकका लागि छुट्याइएको 3 खर्ब 75 अर्ब मध्ये 2 खर्ब 16 अर्ब रुपैयाँ खर्च भइसकेको छ, जसमा आन्तरिक तथा बाह्य ऋणको सावा र ब्याज भुक्तानी समावेश छ। त्यसैगरी समीक्षा अवधिसम्म सरकारको कुल आम्दानी 9 खर्ब 7 अर्ब रुपैयाँ पुगेको छ। राजस्व सङ्कलन मात्र 8 अर्ब 86 करोड रुपैयाँ रहेको विवरणमा उल्लेख छ।